चिन्ताको असरहरू धेरै पर्छन्। खास गरी शरीर, मन र व्यवहारमा यसले गहिरो प्रभाव पार्दछ र यसले हामीलाई हाम्रो शरीर, शारीरिक र मानसिक रूपमा नै यसले हामीलाई नकारात्मक असर गर्दछ। चिन्ताले नकारात्मक असर मात्रै गर्दछ। सुरुमा शारीरिक असरहरू कस्ता हुन्छन्? टाउको दुखाइ, छाती दुख्ने र मुटुको तेज धड्कन बढ्ने, थकाइ महसुस हुने, निन्द्रा नआउने, पेट दुख्ने, अपच हुने वा पेट खराब हुने जस्ता समस्याहरू शारीरिक रूपमा आउँछन्। यसरी नै मांसपेशीहरू कठोर हुने, रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने शारीरिक असरहरू यस्ता प्रकारका हुन्छन् भने मानसिक असरहरू हामीलाई निरन्तर डर र असजिलो महसुस हुने, ध्यान केन्द्रित गर्न गाह्रो हुने, अत्याधिक सोचाइ आउनु, ओभर थिङ्किङ, सोचाइहरू अत्याधिक आउनु, निराशा वा निराशावाद बढ्दै जानु अथवा बढ्नु अनि आत्मविश्वास घट्नु जस्ता मानसिक असरहरू पर्ने गर्दछ चिन्ताको कारणले। यसरी नै व्यावहारिक असरहरूमा मानिसहरूबाट टाढा बस्न चाहनु, चिटचिटावटपन आउनु, रिस उठ्नु, रिसहरू बढ्नु, नकारात्मक निर्णयहरू गर्न पुग्नु, खानेकुरा, धुम्रपान वा मदिरा सेवनहरू गर्नु जस्ता व्यावहारिक असरहरू चिन्ताको कारणले गर्न आउँछन् भने यो दीर्घकालीन चिन्ता हुँदा हामीलाई धेरै नै नराम्रो असर पर्न जान्छ। उच्च रक्तचाप बढ्न हुन सक्छ, मुटुको समस्या जस्ता गम्भीर स्वास्थ्य समस्याहरू निम्तन सक्छन्। यसरी नै मानसिक रोगहरू जस्तै डिप्रेसन, पेनिक डिसअर्डर जस्ता रोगहरू पनि विकसित हुन सक्छ शरीरमा। त्यसैले गर्दा चिन्ता अत्यन्तै हामीले चिन्तालाई घटाउनु पर्ने अथवा चिन्तालाई हटाउनु पर्ने हुन्छ।